ख्रीष्ट येशूको जिउँदो नाउँमा फेरि पनि यहाँहरूलाई जय मसीह नमस्कार। आज विक्रम सम्वत 9 गते पुस 2081 साल, अङ्ग्रेजी 24 तारिक डिसेम्बर महिना 2024 मा मंगलबार यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस् मा जस्टिफिकेसन बाई फेथ एभान्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज हामी फेरि पनि परमेश्वरको वचनतिर हामी गइरहेका छौँ र आज दोस्रो खण्ड हामीले जान्नुपर्ने केही कुराहरू, जस्तै परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो र सृष्टि गरिसकेपछि परमेश्वरले मानिसलाई एउटा बगैँचामा राख्नुभयो। बगैँचामा राखेपछि परमेश्वरले त्यहाँ केही असल र खराबको रुख पनि परमेश्वरले त्यहाँ रोप्नु भएको थियो। तर ती आदम र हव्वाले त्यो फल खाए, खाएपछि उनीहरू पापमा फसे। त्यो पापको कारणले गर्दाखेरि उनीहरू परमेश्वरबाट टाढिनु पर्यो, परमेश्वरबाट अलग हुनु पर्यो, परमेश्वरको सङ्गतिबाट उनीहरू अलग हुनु पर्यो। अनि परमेश्वरले उनीहरूलाई टाढो भए तापनि परमेश्वरले नष्ट हुन दिनुभएको थिएन। अनि त्यही भएर परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो। पठाएर मानिसको निम्ति उहाँले उद्धारको बाटो पनि देखाउनु भयो। अनि उहाँ चाहिँ कन्याको गर्भमा जन्मिनुभयो। अनि कन्याको गर्भमा एउटा पवित्र आत्माको सामर्थ्यद्वारा उहाँ जन्मिनुभयो। अनि प्रभुले यो संसारमा हुँदाखेरि धेरै अचम्मका कामहरू पनि गर्नुभयो। उहाँले अनेक किसिमका रोगीहरूलाई निको पार्नुभयो। उहाँले अन्धाहरूलाई देख्ने तुल्याउनु भयो र लङ्गडाहरूलाई हिँड्ने बनाउनु भयो। उहाँले नानीहरूमाथि हात राखेर तिनीहरूलाई आशीर्वाद पनि दिनुभयो। र यसो गर्दा उहाँ इजरायलका सबै गाउँ बस्ती घुम्नुहुन्थ्यो र परमेश्वरको राज्यको सुसमाचार उहाँले घर घर, गाउँ गाउँ, सहर सहर उहाँले प्रचार गर्नुहुन्थ्यो। प्रभु येशू ख्रीष्टमा कुनै पनि पाप थिएन। उहाँ एक पवित्र मानिस र उहाँ ईश्वर हुनुहुन्थ्यो, जसले सधैँ परमेश्वरको इच्छा पालन गर्नुहुन्थ्यो। उहाँका शत्रुहरूले पनि उहाँमा कुनै गल्ती भेट्टाएनन्। उहाँले सबै मानिसहरूलाई परमेश्वरको नियमको विषयमा, परमेश्वरको आज्ञाको विषयमा उहाँले बताउनुहुन्थ्यो र परमेश्वरको राज्यका सबै नियम कानुन उहाँले ती मानिसहरूलाई मन्दिरमा गएर उहाँले सिकाउनुहुन्थ्यो। अन्तमा उहाँका शत्रुहरूले उहाँलाई पक्रे र उहाँलाई ठुलो अपराधीलाई झैँ काठको क्रुसमा झुन्ड्याएर मारे। तर यो सब परमेश्वरको पूर्व योजना थियो, किनकि यसरी नै प्रभु येशू सारा संसारका मानिसका पापहरूका निम्ति दुःख सही मर्नुभयो। अनि यसरी नै उहाँले छुटकाराको दाम तिरिदिनु भयो। उहाँले आफ्ना शत्रुहरूका निम्ति यस्तो प्रार्थना गर्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। उहाँका चेलाहरूमध्ये कति आएर प्रभु येशूको शरीर लिएर चिहानमा गाडे। तर अचम्मको कुरा के भयो भने उहाँ मरेको तेस्रो दिनमा मरेको अवस्थाबाट फेरि जिउँदो भई बौरिएर उहाँ उठ्नुभयो। उहाँ 40 दिनसम्म आफ्ना चेलाहरूसित रहनुभयो र तिनीहरूलाई म जीवित भएँ भन्ने अनेकौं अचूक प्रमाणहरू उहाँले देखाउनुभयो, बताउनुभयो अनि शिक्षा पनि दिनुभयो। त्यसपछि परमेश्वर पिताले उहाँलाई स्वर्गमा आफ्नो दाहिने हातपट्टि उठाउनुभयो र उहाँलाई स्वर्ग र पृथ्वीमाथि सारा अधिकार उहाँले दिनुभयो। उहाँ सबका प्रभु हुनुहुन्छ। उहाँ स्वर्गतिर उचालिनुहुँदा उहाँका चेलाहरूले एउटा बादलले उहाँलाई नछेकेसम्म हेरिरहेका थिए। त्यस बेला एकजना स्वर्गका दूतले आएर तिनीहरूलाई भने, हे गालिलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेरिरहेका यहाँ उभिन्छौ? हेरिरहेर तिमीहरू उभिन्छौ। तिमीहरूको बीचबाट स्वर्गमा उठाउनु भएको यही येशू चाहिँ यसरी फेरि उहाँ आउनुहुनेछ। जसरी तिमीहरूले अहिले उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको देख्यौ, हो प्रभु येशू फेरि आउनुहुनेछ, उहाँ चाँडै आउनुहुनेछ। प्रभु येशूले यूहन्ना 14 अध्यायको 1 पदमा भन्नु, तिमीहरूको हृदय विचलित नहो भनेर प्रभुले भन्नुभयो। तिमीहरूले मलाई विश्वास गर्दछौ भने तिमीहरूले पितालाई पनि तिमीहरूले विश्वास गर्नेछौ।
म तिमीहरूको निम्ति ठाउँ तयार पारेर फेरि म तिमीहरूलाई लिन आउनेछु भनेर प्रभुले भन्नुभएको छ। प्रभु येशू हाम्रा सब पापका लागि मर्नुभयो। अब हामीप्रति परमेश्वरको इच्छा यही हो, हामीले आफ्ना पापको बारेमा पछ्ताउनुपर्छ, हाम्रो हृदय कायल हुनुपर्छ, हामीले आफ्ना पाप स्वीकार गर्नुपर्छ, मानिलिनुपर्छ। तब उहाँ हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न धर्मी र विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर हाम्रा पाप क्षमा गर्न तयार हुनुहुन्छ। के हामी उहाँसित मिल्न, उहाँसित मेलमिलाप राख्न तयार छौँ त? उहाँलाई विश्वास गर्न तयार छौँ त? उहाँमा पछ्ताउन हामी तयार छौँ त? हामी कुनै बेला परमेश्वरसित हामी प्रार्थना गर्न सक्छौँ, बिन्ती चढाउन सक्छौँ। उहाँले हाम्रो हृदयको पुकार उहाँले सुन्नुहुन्छ र हाम्रो मनको विचार पनि उहाँले बुझ्नुहुन्छ, किनभने उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। यसैले हामी केही अप्ठ्यारो नसोची नमानी उहाँको सामुन्ने हामी आउनु पर्छ। उहाँको ठुलो निगाहले हाम्रो पाप क्षमा भएपछि हाम्रो मन शान्तिले भर्दछ। उहाँसित मेलमिलाप जब सम्बन्ध हामी राखेपछि, मेलमिलाप जब राखेपछि हामी उहाँको इच्छा अनुसार हामी जिउन हामी सक्छौँ। यसो गर्नाले उहाँले पवित्र आत्माद्वारा हामीलाई साथ दिनुहुन्छ र हाम्रो जीवन परिवर्तन गर्नुहुन्छ। जब हामीले परमेश्वरसित यो मिलाप राख्ने, सम्बन्ध राख्ने निम्तोलाई हामी स्वीकार गर्दैनौँ, तब हामी उहाँका शत्रु बन्छौँ। तब हाम्रो अर्को मालिक हुन्छ, अर्थात् शैतान, एक दुष्ट र धोका दिने आत्मा, जसले परमेश्वरले त्यस शैतान र त्यसका पछि लाग्ने सबैका निम्ति नरकको आगो उहाँले तयार पार्नुभएको छ। हामी एक दिन चाँडै मर्नुपर्छ र आफ्नो सृष्टिकर्ताको सामु आफ्नो जीवनको लेखा दिनको निम्ति उभिनुपर्छ। उहाँले परमेश्वरलाई नचिन्नेहरू र प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई बदला लिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड भोग्नेछन्, त्यही कहिल्यै ननिभ्ने आगोको कुण्डमा। तर आज हामी जो प्रभु येशूलाई प्रेम गर्छौँ, उहाँको इच्छा पालन गर्छौँ र उहाँको बाटो हेर्दछौँ, हाम्रो आशा उज्यालो हुनेछ, किनभने प्रभुले हामीलाई लिन आउनुहुनेछ। उहाँले हामीलाई स्वर्गमा उहाँको आफ्नै सुन्दर घरमा उहाँले लैजानुहुनेछ। तब हामी सधैँ हाम्रा प्रेमी प्रभुको साथमा उहाँको अनन्त ज्योतिमा राज्यमा हामी हुनेछौँ। त्यहाँ हामी सदा सर्वदा आनन्दित रहनेछौँ। र प्रियहरू, आउनुहोस्, प्रभु येशूलाई आफ्नो हृदयमा हामी निम्त्याउनेछौँ, आफ्ना पापहरू मानिलिनेछौँ र उहाँलाई हामी आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नेछौँ। र प्रभुले तपाईँ अनि मलाई आशिष दिनुहुनेछ, शान्ति दिनुहुनेछ, उद्धारको बाटो उहाँले हामीलाई देखाउनुहुनेछ। र परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। अनि विशेष म परमेश्वरलाई धन्यवाद दिन्छु जतिले उहाँका वचन सुनेका छन्। परमेश्वरले सबैलाई धेरै आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जतिले तपाईँको वचन सुने, आफ्नो पापहरू मानिलिएर तपाईँलाई मुक्तिदाता उद्धारकर्ता भनेर स्वीकार गर्नलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। हरेकलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। तपाईँलाई बुझ्न सक्ने, तपाईँलाई चिन्न सक्ने, तपाईँलाई जान्न सक्ने जीवन तपाईँ प्रभुले दिनुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।